झरी परेछ उसो र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ।
प्रकृतिले रङ्ग भरेको छ अरे भन्ने सुनेर म आज चन्द्रागिरी हिल्समा जाने एउटा प्लान बनाएँ। झरी परिरहेको थियो, काठमाडौँ कठ्याङ्ग्रिरहेको थियो। म भने आफ्नो यात्रामा निक्लेँ, बाइक निकालेँ, बिस्तारै कलङ्कीको बाटो हुँदै चन्द्रगिरीतिर म दौडिएँ अनि पार्किङ खोजेँ। चन्द्रगिरी टिकट काउन्टर नजिकै रहेको पार्किङ खोजेँ। पार्किङ आज फुल छ, दुईटा किसिमको फुल छ, एउटा FULL, अर्को चाहिँ FOOL। आज हिउँ हेर्ने मान्छेहरूको भिडभाड बढेको छ, जमात बढेको छ अनि धेरै मान्छेहरूले चाहिँ आफ्नो सवारी साधन लिएर आउनु भएको छ। यस अर्थमा यो फुल छ। अनि अर्को अर्थमा के छ भने जुन हाम्रो बानी जथाभावी पार्किङ गर्ने, एकले अर्काको बाइक गाडी निकाल्न नमिल्ने, निकास नदिने गरी पार्किङ गर्ने, त्यो देखेर पनि आज पार्किङ दङ्ग छ, FOOL छ, फुल छ। म भने बाइक अड्किन्छ भन्ने डरले अलिक कुनातिर लगेर राखेँ। त्यसपछि चन्द्रागिरी टिकट काउन्टरको माहौल हेर्न लागेँ। वरिपरि मानिसहरू रमाइरहनु भएको। सुरुमा एउटा पानीको फोराले स्वागत गर्दो रहेछ सबैलाई। टिकट काउन्टरमा टिकट लिएँ अनि म उकालो लागेँ। यो मानिसहरूको भिडभाड देख्दा एकमन त अत्तालिसकेको थिएँ कुन बेला पुग्ने भनेर। गच्चा दिँदै धकेलिँदै यसरी म केबल कार नजिक पुगेँ अनि देखेँ उताबाट आएको केबल कार अनि यताबाट जान लागेको केबल कार। मैले सबै कुरा बिर्सेँ। त्यसपछि मेरो पालो आयो, म केबल कारमा चढेँ अनि सरररररर माथि लागेँ अनि पछाडि फर्किएर हेरेँ, ओहो म कहाँ आइरहेको छु यस्तो। मेरो अगाडि दुईजना कपाल बसिरहनु भएको थियो। मैले उहाँलाई कैद गरिनँ। मलाई प्रकृति मिलिसकेको थियो। मलाई प्रकृति मिलिसकेकी थिइन्। मैले तलपट्टि हेरेँ, क्यामेरा घुमाएँ, दृश्य कैद गर्न लागेँ अनि त्यो बादलभित्र हराएको यति सुन्दर एउटा दुईटा तिनटा हुँदै जुन एउटा केबल कार छ, त्यहाँ आफू पनि बसेर माथि चन्द्रागिरी हिल्समा गइरहन पाउँदा र आफ्नै नेपालमा यति राम्रो ठाउँ देख्न पाउँदा एकदमै खुसी लागिरहेको थियो। अलिअलि मनमा डर, म 10 मिनट बादलभित्र हराउँछु, आकाशमा हराउँछु, त्यसपछि मेरो डेस्टिनेसन आउँछ चन्द्रागिरी हिल्स। मान्छेहरूको भिडभाड थियो त्यहाँ। म लगभग 3 बजे पुगेको थिएँ। कोही फर्किन लाग्नु भएको थियो, कोही चाहिँ भर्खर आउने भिड बेसी बढेको थियो, किनकि हिउँ बल्ल पर्दै थियो त्यहाँ। अनि मैले आफूलाई थाम्नै सकिनँ, क्यामेराको लेन्स घुमाएँ अनि फेरि सानो तलतिरको दृश्य लिन पुगेँ। यतिकैमा एउटा पोलार बियर जस्तो वस्तु जन्तु देखेँ मैले। त्यो चाहिँ हिउँले बनाइएको रहेछ। यो साथीले लिनुभएको, मैले कैद गरेँ। अनि साथी पनि क्यामेरा देख्ने बित्तिकै अलिकति कन्सन्ट्रेट हुनुभयो अनि मुसुक्क मतिर फर्केर हाँस्नुभयो।
हुन त क्यामेरा देख्ने बित्तिकै लगभग मान्छेहरू अलिकति आफ्नो पोजिसन चेन्ज गरिहाल्नुहुन्छ। त्यसपछि मैले एउटा दुईवटा फोटो र सर्ट क्लिप लिएँ। भिडभाड निकै थियो अनि जाडो बढिरहेको थियो, हुस्सु कुहिरो एकदमै लागिरहेको छ। मानिसहरू विशेष त यहाँ कपाल आउने होइन, जोडी आउने। म पनि जोडी नै थिएँ, म र मेरो क्यामेरा। अनि सबैलाई खिच्दै हिँडेँ, डिस्टर्ब गरिनँ, मास्क लगाएको थिएँ, टोपी लगाएको थिएँ। एकअर्काले कसैलाई चिन्ने कुरै भएन झन्। म अलि नचिनिने तरिकाले त्यहाँको रमाइलो दृश्यको फाइदा उठाउँदै थिएँ। अनि अलिकति माथि लागेँ म। मानिसहरू रमाइलो गर्दै हिउँको डल्लाहरू खेल्दै आउनुभएको थियो। लामो लाइन थियो यहाँ। हेर्नुहोस् त, यिनी कति राम्री। सायद मेरो फेसमा हेरेको भए हाँस्थेन होला, क्यामेरा देखेर डराइहालेँ। थैत, म पनि फेरि लागिहालेँ माथितिर। बिस्तारै अर्को जोडी देखेँ मैले, धेरै मान्छेहरू देखेँ यहाँ, धेरै मानिसहरू देखेँ मैले यहाँ। अलिकति माथि पुगेँ, हिउँ बरबर झरिरहेको थियो। मैले छाता उगारेँ अनि क्यामेरा जोगाएँ अनि यो दृश्य हेर्नतिर लागेँ म। हेर्नुहोस् त, यो छतमाथिको यो सेतो भाग, यो आइस, यो हिउँ यति रमणीय छ कि काठमाडौँमै रहेर पनि यो किसिमको वातावरण, त्यही तलबाट अलिकति माथि उक्लिएपछि यस्तो खालको इन्भाइरोमेन्ट भेटिन्छ, भेट्छौँ हामी। अनि मैले फेरि यतातिर क्यामेरा घुमाएँ, यतातिर खिच्न थालेँ। हेर्नुहोस् यो दृश्य कति राम्रो छ। अनि यी एक जोडी बरालिएका कुकुरहरू पनि कैद गरेँ मैले। फेरि अर्की उनी मेरो क्यामेरामा आइन्, हेरिन्, नर्भस भइन्, मलाई हेरिनन्। अनि सुरु सुरु फेरि सबै आफ्नो काममा खान रमाउन व्यस्त, म चाहिँ खिच्नमै व्यस्त। मलाई यति आनन्द लाग्छ यसरी घुम्न। मैले सोचेको थिएँ तपाईँहरूलाई पनि देखाउँछु, त्यही भएर त्यहाँको आनन्द लिनुभन्दा पनि बढीभन्दा बढी दृश्यहरू मैले क्यामेरामा कैद गरेँ। अलिकति माथि गएँ अनि मैले यी मन्दिरहरू खिचेँ। अनि अब कुनै दृश्यहरूलाई मैले क्यामेरा लगाउँदै थिएँ। मैले कता न कता म कुन ठाउँमा आएँ, कस्तो महलमा आएँ, एउटा बादल सर्दै थियो। मैले केही पनि सोधिनँ कहाँ जाने भनेर, क्यामेरा लगाएँ। एउटा बङ्गला जस्तो, एउटा हेर्दै ताजमहल जस्तो एउटा राम्रो बिल्डिङ छोप्दै थियो बादलले। अनि मलाई अचम्म लाग्यो, यस्तो राम्रो ठाउँ पनि छ हाम्रै काठमाडौँ नजिकै। मैले खिच्न थालेँ। मैले यो दृश्य देखिरहँदा मलाई मेरो एउटा पुरानो गीतको निकै याद आयो।
झरी परेछ हुस्सु र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ। झरी परेछ हुस्सु र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ। मेरी मायालुको गाउँ छेकेछ।
खै कहाँसम्म हो यो बादलको यात्रा? सोधिनँ, मैले सोध्दै सोधिनँ, किनकि मलाई हतार थियो यी परेवा जोडीहरूको दृश्य कैद गर्न। फेरि उडिहाल्ने हो कि गइहाल्ने हो कि भनेर मैले यतातिर क्यामेरा तेर्साएँ। फेरि यो देखेँ, अत्यन्त राम्रो लाग्यो, अत्यन्त रमणीय लाग्यो ठाउँ। अनि जाने, एउटा फोटो हाल्ने, थोरै घुम्ने, सबैले गरिरहनु भएको थियो। तर यसपालि मैले अलिकति राम्रो तरिकाले चाहिँ यहाँको दृश्य कैद गर्छु भनेर सक्दो दृश्यहरू कैद गर्नतिर लागेँ। हात काटिरहेको, हिउँ परिरहेको बेलामा पनि मैले छोडिनँ, मैले आफ्नो काम गर्न छोडिनँ। बिस्तारै यो दृश्यहरू कैद गरेँ मैले। फेरि यो दृश्य, उहाँ मुसुक हाँस्नुभयो यतातिर हेरेर, मलाई चिन्नु भएन, मैले पनि चिनिनँ। अनि फेरि अब यति दृश्यहरू कैद गरिसकेपछि फेरि बेलुकाको समय पनि हुन थाल्यो। म तलतिर बिस्तारै झर्न थालेँ। अनि लाइन हेर्छु त तलदेखि माथिको मन्दिरसम्म लाइन छ। अनि फेरि मैले लाइनमै बसेर पनि केही दृश्यहरू खिच्ने निदो गरेँ। अगाडि ठेलमठेल घचाघच थियो, रमाइलो लिइरहनु भएको थियो, आफ्नो जोडीहरूसँग आइरहनु भएको थियो। मैले सकेसम्म अप्ठ्यारो नहुने गरेर बिस्तारै बिस्तारै यी दृश्यहरू कैद गरेँ। म बिदा गर्दै थिएँ चन्द्रगिरीलाई, म बिदा गर्दै थिएँ चन्द्रगिरीलाई। तलतिर झरेँ। यो हिउँ खेल्ने जोडी, यो हिउँ खेल्ने जमात, यो खुट्टा देखेँ मैले, यसलाई पनि लिन भ्याएँ। अनि फेरि यसो हेरेँ, समय अनुसार मौसमको रङ्ग देख्दा मलाई यति रमाइलो लाग्छ कि फेरि कसरी जाने घर भनेर यतातिर मैले क्यामेरा तेर्साएँ, यो दृश्य पनि लिन भ्याएँ। अनि फेरि एकचोटि यो हिउँलाई सम्झेँ। अनि हामी जाने ठाउँसम्म म खिच्दै खिच्दै गएँ, कसैलाई असर नगरिकन आफ्नो बाटो हिँड्दै यहाँसम्म आइपुगेँ। अनि मेरो आजको गन्तव्य लगभग सकिसकेको थियो। म केबल कारमा आएँ। मैले फेरि एकचोटि पछाडिपट्टि दृश्य लिएर केबल कारमा बसेँ। तल हेर्दा काठमाडौँमा यसरी झकमक्क तारा झरिसकेको थियो।